यो ठाउँ एकदम फोहोर थियो, हेर्नुहोस् है, यस्तो झाङ थियो, यहाँबाट साँप पनि निक्लिरहेको थियो। धेरैचोटि मेरो घरमा यता साँप पनि आयो होइन। अनि यहाँ उहाँ साथीहरू हेर्नुहोस् है, अब यहाँ देखिराखेका छैन, पुरा मेहनत गर्दै हुनुहुन्छ यो साथीहरू। हेर्नुहोस् यहाँ एकदम सफा गरेर हेर्नुहोस् है, यी यो घरको साथीहरू हुनुहुन्छ उहाँहरूलाई सफा गरेर, सफा मात्र गर्नु भएन, यसमा अब तरकारीहरू सागसब्जी लाउँदै हुनुहुन्छ। मैले सोचेको विराटनगर यस्तै खालको मान्छेहरू खालि खेत छौरी राख्दै आउँछ, त्यहाँ फोहोर गर्छन् होइन, त्यहाँ सफा गरिदिउँ, त्यहाँ बास्केटबलको कोर्ट बनाइदिउँ, भलिबलको कोर्ट बनाइदिउँ, अथवा सागसब्जी यसरी लगाउँ होइन। यसको थुप्रो फाइदा छ। एउटा सहर सुन्दर पनि देखिन्छ, दोस्रो कुरा सरसफाइ हुन्छ, तेस्रो कुरा शरीर स्वस्थ हुने भयो हाम्रो है, एकदम यसले मानसिक रूपमा पनि शारीरिक रूपमा पनि स्वस्थ हुने भयो, अनि अर्ग्यानिक खाना पनि पाइने भयो, एकदम राम्रो पनि भयो, श्रम संस्कृतिको विकास पनि हुने भयो। सबैजनालाई एकदम सलाम छ तपाईँहरूलाई, तपाईँहरूको कार्यलाई धेरै धेरै धन्यवाद छ। एकदमै राम्रो कार्य, तपाईँहरूबाट अरूलाई पनि प्रेरणा मिलोस्। ल।